मर्निङ सबैजनालाई। आज फेरि हामी धेरै पछि भाइको भ्लगमा आउने जमर्को मिलेको छ। आज हामी धुम्मताल घुम्न जाँदैछौँ। त्यसमा चाहिँ हामी आज साधन नलिएर आउनुको कारण चाहिँ के छ भने विशेष आज तपाईँहरूलाई हामीले यो स्याउको बगान देखाउनलाई चाहिँ यहाँ चाहिँ बाटो छैन नि त गाइज, त्यही भएर समस्या भएर साधन नलिएर आएको छु गाइज। I hope तपाईँहरूले इन्जोय गर्नुहुनेछ, आशा छ, हेर्न सक्नुहुनेछ है त गाइज। ल गाइज, हामी चाहिँ अहिले स्याउबारी छ, स्याउ बगानमा आइपुगेको छु है त। अस्तिसम्म फुल्दै गरेको स्याउ अहिले चाहिँ टक्क यस्तो यत्रो यत्रो भइसकेको रहेछ गाइज। ल हेर्नु, यत्रो यत्रो स्याउ हेर्नु भयो कस्तो फलेको, आमामा। ल हेर्न सक्नुहुन्छ गाइज, मुस्ताङमा स्याउ यसपालि चाहिँ मजाले रुखले धान्न नसक्ने गरी फलेको छ। यहाँ स्याउ मात्र होइन गाइज फल्ने, तलपट्टि छुट्टै आलु लगाएको हुन्छ गाइज, अनि तल फेरि छुट्टै सिबी लगाएको हुन्छ गाइज। ल हेर्नु, स्याउ मात्र नभएर अब भदौको पहिलो हप्ताबाट चाहिँ यहाँ चाहिँ स्याउ चाहिँ खानालाई सुरु रेडी हुन्छ अरे गाइज है त, खाना योग्य। अस्तिसम्म फुल खेल्दै थियो गाइज, अहिले यस्तो भइसकेको छ। ल हेर्नु स्याउ। अहिले चाहिँ यता जोमसोमतिर नि बर्खा लाग्छ है गाइज, मुस्ताङतिर नि। हेर्नु न माथि कुहिरो, बिहानसम्म पानी परिरहेको थियो। रुखले नधान्न सक्ने जस्तो छ, अलिक ठुलो भयो त धान्दैन पनि होला है। कस्तो फलेको आमामा। जय गाइज खेती फापर। यसको चाहिँ सानो भर्खर कलिलो हुँदाखेरि चाहिँ यसलाई साग खान पनि सकिन्छ। ठुलो भएपछि यो फुल भएपछि चाहिँ हाम्रो पहाडी भेगमा लाउने। के फुल भन्छ होला यसलाई? तोरी फुले जस्तो फुल्यो त यहाँ त है। ल जा ल गाइज, आज तपाईँहरूलाई चाहिँ हामीले धुम्मतालको भिजिट गराउने छु। अहिले चाहिँ तपाईँहरूलाई हामीले मुस्ताङको स्याउबारी भिजिट गराउँदैछु गाइज है त। भाइको घर चाहिँ कहाँ अरे?
मेरो घर चाहिँ डोटी।
डोटी। डोटेली भाषामा नि भनिदिनु न नमस्ते गाइज भनेर।
नमस्ते गाइज, के छ खबर? कसो छौ? निकै छौ कि के कता लाग्छौ?
मेरो नि भेनाजुहरू चाहिँ त्यस्तै बोल्नुहुन्छ क्या।
हजुर।
कसरी पो बोल्नुहुन्छ, खाना खाइ कसरी कसरी भन्नुहुन्छ है?
खासै
खाना खाइ भए कसरी पो भन्नुहुन्छ, एकचोटि भन्नु न।
कस्तो कस्तो?
खाना खायो कि खाएनौ भनेर क्या।
हाम्रोतिर चाहिँ खासै त्यस्तो बोल्दैन क्या। उता के खाना खाइस् कि खाइनस् त्यस्तैहरू हुन्छ।
कस्तो मलाई चाहिँ त्यताको भाषा एकदम मनपर्छ क्या, किन भन्दाखेरि नेचुरल छ नि त होइन, एउटा छुट्टै पहिचान छ नि त त्यसमा नि,
हजुर। हजुर। हजुर।
त्यही भएर मनपर्छ क्या मलाई त्यो सुदूरपश्चिमेली भाषा पनि के, कस्तो छुट्टै नेचुरल के होइन।
हजुर।
भाइ चाहिँ पुरै भिजिट गराउँदैछ है स्याउबारीको। नाउर चाहिँ खतरा त्यो घाम तापेर बसिरहेको रहेछ, एउटा माउ दुईवटा भर्खर भर्खर कलिलो त्यो पठ्याङ्ग्री जस्तो के, अनि दुईवटा चाहिँ हुर्किएको के। अनि मलाई देख्यो होइन, म फेरि त्यो भिडबाट तिनीहरू नाउरले ढुङ्गा उल्टाइदियो होइन, तल असर गर्छ भनेर उस गरेको कि। अनि गएको त आमामा त्यो भिडबाट त यस्तो दौडेको कि होइन, म त दौड परेको के। अनि त्यहाँ त्यति बेला त्यो रिल बनाउन पाइएन कि, जस्तै त्यसलाई फेरि मोबाइल लगेको थिएन। राम भगवान्को दर्शन गर्नु होला गाइज,
यो चाहिँ खतरा तरिकाले खोपेकै हो।
खतरा बनाउनु भएको है। म अस्ति सुरुमा झुक्किएँ नि त यहाँ, यो आउने बित्तिकै पहिला चाहिँ देखेको थिइनँ, अस्ति आएर देखेको कस्तो झुक्किएको क्या। यहाँ चाहिँ लगाइ हामी चाहिँ पानी पऱ्यो, अब चाहिँ फर्किन्छ है त गाइज। तपाईँहरूलाई चाहिँ अब पछाडि मुस्ताङमा सबैले हेरे यस्तो ढुङ्गामाथि यस्तो छत्याएको चाहिँ देखेँ गाइज, तर यसको वास्तविकता के हो भन्ने कुरो चाहिँ थाहा भएन गाइज। सबैले गर्नु भएर चाहिँ यसपालि हामी पनि गरौँ न।
मागेको पाउँछ अरे के खासमा यसको।
हो र, राम्रो होस् सबैलाई होइन, देशमा कहिले पनि आर्थिक सङ्कट नहोस्, लडाइँ झगडा नहोस्, देशमा सधैँ शान्ति सुव्यवस्था कायम होस्, अबको आउने पिँढीले विदेश धाउन नपरोस् होइन। त्यही हो, हाम्रो त अब लगभग सकियो होइन। फेरि यता माथि बनाउनु पऱ्यो यसलाई।
कालीगण्डकीको तिर है साथी हो, कालीगण्डकीको तिर हो यो चाहिँ होइन। टक्क मागेको पाउँछ अरे, त्यही भएर मनोरञ्जन हुन्छ। उता यो चाहिँ टक्क बस्ने ठाउँ, बस्नको लागि पनि राम्रो व्यवस्था छ यहाँ।
मैले नि यहाँ आफ्नो इच्छा मागेर पुरा गरेको छु है गाइस। तर बस्ने ठाउँ पनि राम्रो रहेछ नि त है।
बस्ने ठाउँ नि राम्रो बनाएर रहेछ।
बसौँ एकछिन।
अझ यहाँ त टक्क एउटा सानसानो चिया पसल जस्तो खोलिदिनु पर्ने हो के, बल्ल खतरा देखिन्थ्यो।
ओके, तर खोला त खतरा बगेको है,
अनि
हावा चाहिँ सरर। गर्मीमा चाहिँ ठिक छ गाइस, मुस्ताङतिर बसोबास गर्ने टुर घुम्न आउनलाई यति बेलाको वेदर चाहिँ ठिक हो। तर अहिले चाहिँ ब्याङ्कतिर अलिकति समस्या छ, यतातिर चाहिँ खासै ठुलो पानी पर्दैन।
बाटोको समस्या हो के अलि भनेको।
ब्याङ्कतिर चाहिँ एउटा तल पोखरे बगर भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ पहिरो झर्ने समस्या हुन्छ कि। तर कालीगण्डकी नदी पनि ठुलै हुँदो रहेछ यता माथि नै,
अनि पुरै छाला हानिरह नि, सकिन्न होला कहाँ छ।
तर्न सकिन्न होला है, खारो खोला जस्तै। हामी चाहिँ शालिग्राम भगवान्को शालिग्रामको शिला दर्शन गरेर अब फेरि यतापट्टि एउटा छुट्टै कलात्मक एउटा कुदिएको शिलाहरू छ, त्यो शिलाहरू तपाईँहरूलाई चाहिँ भिजिट गराउने छु है त गाइज। तपाईँहरूले कमेन्ट गर्नु होला एमटी रोल्पाली भ्लगमा, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नु होला गाइज, पछिको भिडियोहरूलाई नै हेर्न सजिलो हुनेछ। ल गाइज, तपाईँहरूलाई चाहिँ हामी यहाँ मुस्ताङ जिल्लामा अहिले नयाँ नेचुरल यो हाम्रो ढुङ्गामा कुदिएको कलात्मक चित्रहरूको भिजिट गराउनेछु। एउटा नोटिस पनि जारी गर्नुभएको रहेछ।
यहाँ पनि फेरि त्यही नै रहेछ जस्तो छ। मूर्तिहरू नछुनु
तपाईँहरूले चाहिँ यो नोटिस पहिला सबैभन्दा आउनुभन्दा पहिला यो नोटिस पढेर मात्रै भिजिट गराउँ है त साथीहरू। यहाँ चाहिँ खत्रै छ है
हात्ती जस्तै देखिन्छ फेरि के।
शालिग्राम, नछुनु होला फेरि त्यहाँ नोटिसमा नछुनु भने होइन। ल गाइस, तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट गर्नु है, मैले त चिनिनँ है, मेरो पनि पहिलोचोटि भिजिट हो यो। हजुर कहाँ डाँफे?
यता सिपाही त्यो चाहिँ डाँफे।
ए अँ है, मैले यो चाहिँ चिनेँ है गाइस, यहाँको हाम्रो नेपालको राष्ट्रिय पन्छी डाँफेको चित्र है त गाइस। हजुर कहाँ?
क्यामेरा फिट गरे सिपाही
ए यहाँ, ल यहाँ सिसी क्यामेरा पनि फिट छ है गाइज। यहाँ छोयो भने चाहिँ यहाँ चाहिँ एउटा माने पनि रहेछ गाइज, यो चाहिँ माने गाइज। यो यहाँ पनि एउटा अर्को नोटिस पनि जारी गर्नुभएको रहेछ गाइज, नोटिस शिलालाई छोयो भने चाहिँ मैले चाहिँ चिन्न सकिनँ है गाइज, यो बनाउनु भएको रहेछ उहाँहरूले, कुद्नु भएको शिलाको चाहिँ यहाँ के कुद्नु भएको त्यो चाहिँ मैले बुझ्न सकिनँ गाइज। तपाईँहरूले चिन्नुभयो बुझ्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला गाइज, कमेन्ट बिलो प्लिज। खत्रै कुद्नु भयो रहेछ, ल खतरा कुद्नु भयो रहेछ गाइज है, खत्रै छ के अरे है,
कस्तो तरिकाले खोज्यो न
मान्नुपर्छ है।
पोखरे सरोज
ल गाइज, यहाँ चाहिँ माछा रहेछ गाइज, यो कालीगण्डकीमा पाउने माछा होला जस्तो छ है। चट्टानले बनाएको है, बनेको ठाउँ छ कि।
आज चाहिँ अहिले वेदर क्लियर छैन गाइज, पानी परेर। अहिले चाहिँ जोमसोम पनि डेभलप भइसकेको छ गाइज। पहिला हामी 69-70 सालमा आउँदाखेरि यस्तो बिल्डिङ घरहरू चाहिँ देख्न पाउँथेन गाइज। सबै हामी अघि तपाईँहरूलाई भिजिट गराएको त्यो माथि काठ राखेको घरहरू मात्र देखिन्थ्यो भनेपछि अहिले चाहिँ पुरै पोखरा बजार जस्तै बिल्डिङ घरहरू, आरसिसी घरहरू देख्न सक्नुहुन्छ गाइज। है, धेरै विकास भइसक्यो।